पुराण दशमस्कन्ध पूर्वार्ध परीक्षित प्रति शुकदेव गुरु विष्णु पदवी नाम गरेको गङ्गामा रहेर सर्वे श्रोत्रार भवन्तु सावधानं त्वया शृणु कोलाहलं न कुरु। र यसमा शिशुको हेमन्ते प्रथमे मासी नन्दभद्र कुमारिका चेरु भविष्यभुजानां कात्यायन्तनं व्रतम् अलुप्तं वासिकालिन्द्यं जलन्ते ज्योतितारुणे कृतं प्रकृतिकं देवी मानं तु नृपसैकितम्। हामीले पूर्व अध्यायबाट पाएका थियौँ कि भगवान श्री हरि कृष्ण गोपी दधि लीला गर्नुभएको थियो भगवान श्री हरिले। र अब यसमा हेमन्ते प्रथमे मासी, हेमन्त ऋतु पहिलो महिना, त्यसो भएको हुनाले त्यो पहिलो महिनामा अब एक दिन गोपिनीहरू स्नान गर्न जानु पर्यो, नुहाउन जानु पर्यो कालिन्दीमा भनेर बिहान प्रातःकालमा उठे। त्यसो भएको हुनाले नुहाउनका निमित्त निक्लिए। कहाँ पुगेछन्? कालिन्दी नाम गरेको जमुनाजीमा पुगे। जब नुहाउने बेला ठिक्क हुने बित्तिकै एक गोपिनी भन्छन्, दिदी बहिनी हो, म चाहिँ आज स्नान नगरौँ कि के हो? आज स्नान नगरौँ। किन स्नान गर्न भनेर आइयो, स्नानै नगरिकन जानु त्यो राम्रो होइन होला। त्यसकारण जगत जननी आमा त्यसो भएको हुनाले कात्यायनी नाम गरेको देवीको व्रत बस्नुपर्छ, कात्यायनी नाम गरेको देवीको पूजा गर्नुपर्छ। दिदी बहिनी हो, स्नान त गर्नै पर्यो, र स्नान गरौँ। हो तिमीले भनेको त, तर के गरौँ खै, स्नान गर्न भनेर निस्किँ, मैले भुलेको पो हो कि? स्नान गरेर सकेर लगाउने लुगा मैले बोक्न बिर्सेछु, म स्नान नगर्ने। एउटाले भन्यो, ए त्यो त मैले पनि त बिर्सेछु नि। अर्की त्यसै भन्छन्, अर्की त्यसै भन्छन्, अर्की त्यसै भन्छन्। भए जति गोपिनीहरूले महाराज कपडा बोकेको रहेनछ, त्यस कारणले हो ननुहाउ भनेर एउटैले भन्यो, होइन होइन नुहाउनु त पर्छ। अर्की भन्छन्, बाँचेछौँ भने अर्को साल गरौँला, अहिले स्नान नगरौँ। दिदीबहिनी हो, गरौँला भनेर भाका राख्नु उचित होइन, हुँदैन। न बाँचिन्छ न मरिन्छ, समयको गति कसैले जान्न सक्दैन। त्यसकारण अघिपछि जस्तो गरेर धेरै बेर लगाएर नुहाउने होइन। आज चाहिँ एकदम चाँडो गरेर स्नान गर्नुपर्छ, नुहाउन त नुहाउनै पर्यो। हो तिमीले भनेको कुरो पनि यो ठिकै हो हुन त, तर अहिले जन्मेको छ नि गोकुलमा कृष्णले, उसले थाहा पायो भने के हुने हो? त्यसकारण कोही गोपिनीले भन्नु, ए दिदी बहिनी हो, हामीले त्यसलाई बोलाएको होइन, आइज भनेका छैनौँ। त्यहाँ माथि पनि त्रिजातिहरू नुहाउनु ठाउँमा जानु उचित पनि होइन, शोभा पनि दिँदैन। त्यसकारण अघिपछि जस्तो नगरौँ, आज चाहिँ झट्टै नुहाएर फिर्ता आउँ, जाउँ कात्यायनी नाम गरेको देवीको पूजा गरौँ, नुहाउन त नुहाउनै पर्छ। अब बहुमत भयो, पारित भयो, नुहाउन पसे, कपडा खोलेछन्, गङ्गाजीका तीरमा राखेछन्, आफू नुहाउनका निमित्त पसेछन्। यता चाहिँ यो कुरो जगतको मालिक थाहा पाउनु, आज गोपिनीहरू स्नान गर्नका निमित्त गएका छन्। अरे जातिको नुहाई कस्तो हुँदो रहेछ, जान्छु हेर्नलाई। लाग्नु बाटो किनारमा त एक टिप कपडा राखेको, उनीहरू निर्वस्त्र गङ्गाजीभित्र पसेका। त्यही कपडा उठाउनु हो, काँधमा राख्नु हो, कदम्बरीका वृक्षमा जानु। एउटामा साडी राखिदिनु, अर्कामा चोली राख्नुभयो, अर्कामा पछ्यौरी राख्नुभयो, अर्कोमा धागो राखिदिनु हो। एकदम शोभा पायो हो। अनि तिनी बसेर एकदम मधुरो स्वरले, चौपट्ट मिठो स्वरले भगवान श्रीहरिले बाँसुरी बजाउनु हो। त्यो बाँसुरीको आवाज गोपिनीका कानमा पुग्यो। ए दिदी बहिनी हो, कृष्ण त आइपुगेछ। होइन होइन, एकदम मधुरो बज्यो, मधुबनमा आयो क्या रे, अझै पनि समय त निकै बेर लाग्छ भने। त्यसो भएको हुनाले फेरि नुहाउँदै थिए, खेल्दै थिए, खेल्दा खेल्दै अर्को बार प्रश्न बज्यो, कृष्ण आइपुग्यो भन्ने विचार। ल दुई चार ओढी जाऊ किनारमा गएर कपडा लिएर आऊ भने पढाइ। दुई चार ओढी बाहिर निक्ले गए, कपडा खोजे छैन कपडा राखेको ठाउँमा। यदि बहिनी कपडा त हरायो त, कसले लग्यो होला? यहाँ कोही बन्जरी छैन, बटुवाको होइन। त्यसो भएको हुनाले तिमीहरूले राखेको ठाउँ बिर्स्यौ कि क्या हो? कपडा अरू दुई चार ओढी निक्ले गए, कपडा हेरे, कपडा छैन। जालभित्र गएर पछि खेल्दा खेल्दै एउटैको आँखा झट्ट मासतिर परे, बोल्न सकिनन्। कोट्याएर दिदी हो माथि हेर त देखाइदिन्छन्। माथि त के रहेछ? रमाइलो, चौपट्टै रमाइलो। अनि गोपिनीहरूले यो देखेपछि कोही फकाउन लागे, कोही गाली गर्न लागे। कृष्ण हाम्रो कपडा दिनुहोस् कोही भन्छन्, दिने भए कपडा ल्याऊ कृष्ण, होइन भने उजुर गर्छौँ। कहाँ जान्छ उजुर गर्न? मथुरा। ए गोपिनी हो जाऊ मथुरा दरबार जाऊ, राजा कंसलाई उजुर गर, उजुर गरेपछि मात्रै तिमीहरूलाई कपडा लौ, कपडा नदिने। होइन होइन कृष्ण, त्यसो नभन, ल्याउ न कपडा ल्याऊ। ए गोपिनी हो मलाई नफकाऊ। कृष्ण मङ्सिर महिना ठन्डा पानी, यहाँ बसे माछाले खाने, निक्लेर जाउँ, जाइसक्नु छैन कृष्ण, दया गर कपडा खसाल ल्याऊ। मलाई नफकाऊ गोपिनी हो, म फकेर फकिन्न, के गर्नु पर्यो त लु भन। त्रिजाति भएर त्यसो भएको हुनाले गङ्गाजीमा निर्वस्त्र भएर गङ्गाजीभित्र नुहाउनु हुँदा पस्यौ। यहाँ बटुवाहरू आउने ठाउँ, त्यहाँ माथि पनि पानी खाने ठाउँ हो। पानी घाट भएको हुनाले यस्तो ठाउँमा नुहाउन पस्नु हुँदैन थियो। नुहाउन पसिहाले तापनि झट्टै निक्लेर जानु पर्थ्यो। तर यो कुरा तिमीहरूले मानेनौ, तिमीहरूलाई कपडा चाहियो। भन नि हो महिना के रे मङ्सिर, पानी कस्तो एकदम ठन्डा पानी, जाइसक्नु बसिसक्नु छैन, घाँटीसम्म आउने गरेर डुबेका छन्। तिमीहरूलाई साँच्चै कपडा चाहिन्छ, कपडा लगाएर जानुपर्छ भने गोपिनी हो तिमीहरू बाहिर आऊ। बोलाउनु कसरी जाने त बाहिर? धेरै बेर विचार गरेर यी दिदी बहिनी हो, प्राण जानिने बेला हो, बाँचिँदैन जस्तो छ। अब प्राण जानु, प्राणै जाने बेला भइसकेपछि शरम मान्नु उचित होइन, त्यस कारणले बाहिर त जानै पर्यो। यो विचार गरे। अब यो विचार गरिसकेर अनि उनीहरू के गर्छन् त? ए हरि, ए गोविन्द, यो त राम्रा कर्म होइनन्, ल्याउ न खसाल देऊ न। श्यामं सुन्दर ते दास्य करवाम तपोदितं देहं वासांसि धर्मज्ञ नुचित राज्य मुभामहे। ए श्याम सुन्दर, हे कृष्ण, हामी त तिम्रो दासी पो हौँ त, दासीलाई यसो गर्नु राम्रो होइन। त्यसो भए कुनाले कपडा ल्याऊ, कपडा खसाल ल्याऊ। तैपनि मान्दैनन् गोपिनी हो, यो ढिक्की नगर बाहिर आऊ भनेपछि के गरे तन् गोपिनीले? ततो जलाशयत सर्पम द्वारिका सित वेपित पाणिभाम योनिमा आच्छाद्यम प्रोरुक्ते सितकर सीता। ल यसरी पो आयो। कसरी आए? पाणीभ्याम, पाणी भनेको हात, दाहिने हातको चोली बनाएछन्, देब्रे हातको सारी बनाएछन्। अब मर्नुभन्दा त भौलो नै जाति आए भाइ। उनीहरू बाहिर आए, एकले अर्कालाई समाउँछ, अर्काले अर्कालाई समाउँछ। लौ त कपडा खसालिदेऊ भन्दा गोपिनी हो त्यत्तिकै कपडा पाइँदैन, के गर्नु पर्यो? जलको राजा वरुणले के भन्नुभयो होला? दिवाकर सूर्य नारायणले के भन्नु होला? जलको राजा वरुणलाई अर्घदान गर, दिवाकर सूर्य नारायणलाई अर्घदान गर, अनि मात्रै कपडा। अब चोली बनाएको हात छोडिदिए, एक हातले अर्घदान गरे, एक हातले नमस्कार गरे। गोपिनी हो तिमीहरू त बौलाएछौ। एक हातले गरेको अर्घ कुन देवताले लिन्छ, एक हातले गरेको नमस्कार कुन चाहिँ देवताले मान्यता दिन्छन्? त्यस कारणले अर्घदान गर्दा दुई हातले गर, नमस्कार गर्दा पनि दुई हातले गर। अब प्राण जाने भयो भनेर शरमलाई त्यागेर महाराज सारी बनाएको हात पनि खोले, अञ्जलीभरि पानी लिएछन्। जलको राजा वरुण भनेको नि तपाईँ, दिवाकर सूर्य नारायण भनेको नि तपाईँ, कृष्ण अर्घ तपाईँलाई नै। कृष्णलाई अर्घ दे, कृष्णलाई नमस्कार गरे, चित्त बुझ्यो कृष्णको है, कपडा खसालिदिनु हो। ताना तान गरे, कसको राम्रो थियो कसको नराम्रो थियो, ताना तान भयो महाराज रमिता भयो। अब कृष्ण पनि माथिबाट ओर्लनु। ल यसमा अब एउटा मधुर भजन है, हाम्रो भाइहरूले एकदम मधुर भजन दिनुहुन्छ चिराहरणको।
छड्दिन, ए छड्दिन तिमीलाई, गई भनिदिन्छु तिम्रै आमालाई, गई भनिदिन्छौ तिम्रै आमालाई, गई भनिदिन्छौ तिम्रै आमालाई, गई भनिदिन्छौ तिम्रै आमालाई। मक्खन चोर हाँडी फोर, ओ मक्खन चोर हाँडी फोर, ए छड्दिन तिमीलाई, गई भनिदिन्छौ तिम्रै आमालाई, गई भनिदिन्छौ हाम्रै आमालाई। मक्खन चोरी हाँडी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन मतायो। मक्खन चोरी हाँडी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन मतायो। मक्खन चोर हाँडी फोर हात समातेर हामीलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने। हात समातेर हामीलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने। छड्दिन तिमीलाई, भनिदिन्छौ तिम्रै आमालाई, गई भनिदिन्छौ हाम्रै आमालाई, गई भनिदिन्छौ हाम्रै आमालाई। हे काली प्रेममा फसायो, सधैँ आफूसँगै सँगै नाच्न सिकायो। हे काली प्रेममा फसायो, आफू नाच्दै सँगै सँगै हामीलाई नचायो। हे काली प्रेममा फसायो, आफूसँगै नाच्दा नाच्दै हामीलाई नचायो।
थाहा नदी कहाँबाट लुकी छिपी आउँछ, नदीभित्र वस्त्रदेखि हामीलाई लुकाउँछ। थाहा नदी कहाँबाट लुकी छिपी आउँछ, नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ। ए छोड्दैन तिमीलाई एकै भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण पर्छौँ तिम्रै शरण। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण पर्छौँ तिम्रै शरण। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण पर्छौँ तिम्रै शरण शरण। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण पर्छौँ तिम्रै शरण। आफूतिर बोलाउँछ इसारा गरेर, दुःख पनि कालेको प्रेममा फसेर। आफूतिर बोलाउँछ इसारा गरेर, दुःख पनि कालेको प्रेममा फसेर। छोड्दैन तिमीलाई एकै भनिदिन्छौँ तिम्रै आमालाई, गई भनिदिन्छौँ तिम्रै आमालाई, गई भनिदिन्छौँ तिम्रै आमालाई। कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम। मुकुन्द केशव दर्शन पाम। मुकुन्द केशव दर्शन पाम। बोल भक्त वत्सल भगवान को।
कात्यायनी महामाये महायो गिन्दधीश्वरी नन्दगोपसुतं देवी पति मे कुरु मे नमः। इति मन्त्रजपस्तस्य पूजा चक्रकुमारिका एवं मासव्रतं चेरु कुमार्यं कृष्णचेतसा। यो हो चिरहरण। चिर भनेको कपडा, हरण भन्नाले खोस्नु। भगवान श्रीहरिले कपडा खोस्नु। अब उनीहरूको आग्रहद्वारा कपडा पनि दिनु हो। कृष्ण पनि कदम्बरीका वृक्षबाट तल झर्नु हो। कृष्णको हातमा गोपी, गोपीको हातमा कृष्ण। त्यसो भएको हुनाले कन्यामालै सुरभि बलिर्भिर धूप दीपकै अनि लिएर गएका सामान महाराज चन्दन अक्षता फुल माला अबिर लावा त्यो साथमा लिए। जगत जननी आमा अम्बिका नाम गरेको देवीका स्थानमा पूजा गर्नका निमित्त लागे। किन गरेको रे यो व्रत? किन चाहिँ यो व्रत गरे त गोपिनीले भन्दा नन्द गोपसुतम देवी पति मे कुरु मे मना। आमा यी जगत जननी कात्यायनी त्यो नन्दको कुलमा जन्मिएको गोकुलमा बढेको जुन कृष्ण छ त्यो हाम्रो पुरुष होस्। कारण के हो? देवीको व्रत गर्नु, स्नान गर्न जानु, नुहाउन जानुको कारण यो त्यति मात्र होइन। पहिला महाराज सेप्तदिवसी भगवान श्रीहरिले गोपिनीहरू भनेका वेदका 1600 श्लोक हुन्, वेदका पण्डिका हुन्। उनीहरूले हाम्रो शरीर दान लिइदिनुहोस्, यी श्लोकहरू दान लिइदिनुहोस् भन्दा सम्पूर्ण ती दान लिनुभएको थियो। बाँकी यो हाम्रो अङ्ग पनि दान लिनुहोस् भन्दा अहिले होइन, तिमीहरू गोपिनी भएर जाऊ, म कृष्ण भएर आउँछु। कालिन्दी नाम गरेको जमुनाजीमा तिमीहरूले नुहाउन जानु हो, त्यतिखेर तिमीहरूका अङ्ग म दान लिइदिउँला भनेर पठाउनु भएको रहेछ। यो कारणले गर्दा उहाँले चिराहरण गर्नुभयो। अब त्यसो भए कुनाले चिराहरण भइसके उपरान्त एवं मासे व्रतम चेरु कुमार्यम कृष्ण चेतस भद्रकाली समानुतु भूयन नन्दसुतम पति। त्यो नन्द कुमार हाम्रो पति होस् भनेको थियो, तर स्वागी मात्रै बनाउनु, खेल्ने साथी मात्रै बनाउनु भयो। कृष्णले उहाँका साथमा विवाह गर्नु भएन। यो हो चिराहरण। अब भगवान श्रीहरि चिराहरण सकेर गाई बाछा साथमा लिएर महाराज कहाँ त वृन्दावनमा जानु। मध्याह्नकालको समयमा भोक लाग्यो। ए बाबु गोपाल हो, जाऊ दही भात मागेर लिएर आऊ। यज्ञमा गएर पठाउनु भयो। ब्राह्मणहरूका साथमा गएर मागे, ब्राह्मणहरूले वास्ता गरेनन्, फिर्ता भए। त्यसो भए कुनाले कहाँ आए त वृन्दावनमा। त्यहाँ आउने बित्तिकै खै त के ल्यायो, हामीलाई त केही दिनु भएन। कोसँग माग्यौ? ब्राह्मणहरूसँग। ब्राह्मणसँग मागेर पाइँदैन। उनीहरू त यज्ञमा बसेका छन्, यज्ञमा तत्पर छन्, उनीहरूले भोजन दिने होइन, खाना दिँदैन। कहाँ जानु त? त्यहाँबाट हेर्दै जाऊ, त्यहाँ के छ अरे, एउटा यज्ञशाला छ, यज्ञशालामा यज्ञ मात्रै हुन्छ, त्यहाँ खान पाइँदैन। त्यहाँबाट पनि अलि पर हेर्दै जाऊ, दानशाला छ, दानशालामा पनि त्यहाँ दान मात्रै हुने हो, खाने चिज त्यहाँ बन्दैन। अब पनि यार अलि पर जाऊ, पाकशाला छ, त्यहाँ सामान पाक्ने चिज जति जति छ त्यहाँ पाक्छ। त्यहाँबाट पनि अलि पर जाऊ, ब्राह्मणीहरू बस्नुभएको होला, त्यहाँ खानशाला छ, त्यहाँ गएपछि मात्रै खान पाइन्छ, अन्यथा पाइँदैन। हराउनु हेर्दै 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 गए महाराज खानशालामा पुगे। तिनटी ब्राह्मणी रहेछन्। ती पुगेर यहाँ ब्राह्मणी आमा हाम्रो कृष्ण वृन्दावन जङ्गल भोक लाग्यो भन्नुहुन्छ, खाने चिज केही पनि पाइएन। त्यसकारण ब्राह्मणी आमा दया गर्नुहुन्छ कि केही दिनुहुन्छ कि? गोपालले भने दया लाग्यो ब्राह्मणीहरूलाई। अनि 84 व्यञ्जन तयार गरेछन्, टोकरीमा राखे। मजाने भन्ने एउटा, मजाने भन्ने अर्को, मजाने भन्ने अर्को, तिनजना ब्राह्मणी तिनैजना हिँड्न आँटे। अब भान्सा छोडिदिउँ भने ब्राह्मणहरूले भोजन गर्न पाउँदैन। बल्ल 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 एउटीलाई त्यहाँ राखेर दुईटी वृन्दावन जङ्गलमा गए, भोजन गराए। एउटा चिज खायो भन्नुहुन्छ ब्राह्मणी आमा कति मिठो, अर्को चिज खायो ब्राह्मणी आमा कति मिठो, भन्दै खाँदै भन्दै खाँदै गर्नु। अरे हामीले यति मात्रै सक्यौँ, यति मात्रै ल्याउन सक्यौँ। पत्रम पुष्पम फलम तोयम यो मे भक्ति प्रयच्छति। अरे यो भक्तिले दिएको है, अरू दिन सके। भोजन पनि भयो, सन्तुष्ट पनि हुनु। एउटी ब्राह्मणीले कृष्ण भनेर के सम्झेको थियो, प्राण छोडिदिन्, कृष्णमै गएर लिन भने। अर्कीले पनि प्राण छोड्न आँटिन्। ब्राह्मणी आमा अहिले होइन, कृष्णम शरणं भगवती कृष्णे भक्ति मलौकिकम आत्मानाम त त्वया हीन मनुतप्ता व्यगरहयन। अर्कीले पनि प्राण छोड्न आँटिन्, अहिले जानुहोस्, ब्राह्मणहरूलाई भोजन गराउनु, तृप्त गराउनुहोस्। केही काल पछाडि आमा मेरो साथमा पक्का आउनु पाउनुहुन्छ। ब्राह्मणीलाई बल्ल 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 भान्सामा पठाउनु। ब्राह्मणहरू भोजन गर्न गए। ऐनाको जस्तो रूप होइन रहेछ, रूप बदलिएछ। ए ब्राह्मणी हो के हो तिमीहरूलाई भन्दा हामीले कृष्ण दर्शन गऱ्यौँ। पश्चाताप गरे कसले? ब्राह्मणहरूले। हामीले जन्मेको पनि धिक्कार भएछ, हामीले पढेको पनि धिक्कार भएछ, हाम्रो कुललाई पनि धिक्कार हो। धिकुलम धिक्रिया दाक्ष्यम विमुखायाम तदोक्षदे। हामी गुमी विमुख भएर रहेछन्। पश्चाताप गरे, भोजन पनि गराइसक्ने बित्तिकै कृष्ण भने तिनै दुईटी ब्राह्मणीले प्राण छोडी गए, कृष्णमै लीन भए। महाराज यो के हो रे भने भगवान श्रीहरिले यज्ञ पत्नीको उद्धार गर्नु हो। अब यसरी हुँदै जाँदा समय बित्दै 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 गयो है। कृष्णको उमेर पनि कति भयो रे अब त? 9 वर्ष।
9 वर्ष लाग्नु भयो। एक दिन बिहान भगवान तत्रैवं बलदेवेन संयुतम अपश्य निवसन गोपाल निन्द्राया कृतोद्धमन। सबैको घरमा नन्द उपनन्द गोप गोपिनी गोपाल सबैको घरमा जानुभयो। सबैको घरमा चन्द्र अक्षता फुलपाती अगरबत्ती तयार भएको नैवेद्यहरू तयार भएको देखेर अनि गएर आफ्नो पिताजी नन्द बाबाका साथमा सोध्नुभयो रे, कथ्यत्यामे पितम कोय सम्भ्रमो व उपागत किम फलम कस्य चोद्येन केन वा साध्यतेर्मख। यसरी सोध्नुभयो, बुवा के हो यो आज? म गोकुलमा जन्मी पढेँ, 9 वर्षको हुन लागेँ, आजसम्म मैले पूजाको सामान गोकुल दरबारमा कहिल्यै नदेख्नु। आज मैले गोकुल दरबारमा पूजाको सामान देखेँ भने किम फलम कस्य चोद्येन, के फल हो, कसको यज्ञ हो, के न वा साध्यतेर मख, मख भनेको यज्ञ कसको यज्ञ गर्ने हो पिताजी? मलाई त आश्चर्य लाग्यो। बाबु कृष्ण, तिमी केटाकेटी छौ, थाहा छैन तिमीलाई यो कुरो, कसको पूजा हो भन्दा नन्द बाबाले भन्नुभयो रे, बाबु कुमार यो कुलाइन पूजा हो। यो कुलाइन पूजा गर्दा कसको गर्नुपर्छ? यता राजा इन्द्रको। ए एतद् ब्रूहि महान काम हो मह्यं सुसु समर्पित नहि गोप्यै साधूनां कृतं सर्वात्मनाम्यह। त्यो इन्द्र कहाँको देवता हो, त्यसलाई कसले देवता भनेर मानेका छन्? त्यस कारणले पिताजी इन्द्रको पूजा गर्नु हुँदैन, यो मलाई चित्त बुझेन। भर्खरै मात्रै हजुरले भन्नुभयो यो कुलाइन पूजा हामी पनि गर्छौँ होइन, यही शब्द हो। के गर्ने भन्दा कुलाइन पूजा। कसले भन्यो कुल पूजा भनेर है। हो, एउटा कुलाइन पूजा, अर्को कुल पूजा। कुलाइन पूजा नगर्नुहोस्, कुल पूजा गर्नुहोस्, तर कुलाइन पूजा हुँदैन। कु भनेको के? लाइनै नभएको। लाइनै नभएपछि के हुँदो रहेछ? कुलाइन पूजा। जहाँ लाइन छ भने त्यो के हुन्छ? कुल पूजा। कुरो बुझ्नुभयो नि? कुलाइन भनेपछि के हो? अनेक प्रकारका जीव जन्तुलाई भोग दिएर गरिने पूजा चाहिँ कुलाइन पूजा। संरक्षा फुल पाती अथवा अनेक प्रकारका नैवेद्यहरू बनाएर उत्सव गरेर गर्ने पूजालाई राजा त्यो कुल पूजा। आफै विचार गर्नुहोस्, हामीले कस्तो पूजा गरेका छौँ। ल यो कुलाइन पूजा नगरौँ। गुरु गर्ग पनि आउनु, सबै जम्मा भने गुरुदेव गर्ग अब के गरौँ त भन्दा यो तपाईँको छोरो होइन। त्यसो भए हुनाले सत्यम रज तमम इति स्थितिरुपत्य हेतव रजसो पद्धतिर्विश्व मनुन्यम विविधम जगत। गर्ग गुरुले भनिदिनु हो, सत्यगुण रजगुण तमगुण तिनवटा गुण स्थिति गर्ने, संहार गर्ने, ल त्यसो भएको हुनाले सृष्टि गर्ने, सृष्टि गर्ने ब्रह्मा, त्यसो भएको हुनाले पालन गर्ने स्थिति गर्ने विष्णु, संहार गर्ने शिव। त्यो राजसी गुणतिर नलाग्नुहोस् अथवा तमगुणीतिर नलाग्नुहोस्, तपाईँ सत्य गुणमा लाग्नुपर्छ। पूजा यसले भनेकै गरौँ। इन्द्रको पूजा नगरी के हुन्छ? इन्द्र रिसायो भने समयमा पानी पर्दैन, पानी परेन घाँस पलाउँदैन, घाँस पलाएन यदि भने गाई बाछाले खान पाउँदैन, एकदम टाढा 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 लिन जानुपर्छ। त्यस कारणले गुरुदेव गर्ग पूजा त इन्द्रकै गरौँ। सत्य रज तम भनेका तिनवटा गुण, सत्यगुणी भन्नुहोस्। यसको अहिलेको नयाँ शब्द पनि हेर्नुहोस्, सत्य रज तमको इड, इगो र सुपर इगो रहनुहोस् तपाईँहरू, यो तिनवटा गुणमा तपाईँहरू रहनुहोस्। एउटा इड, एउटा इगो, अर्को सुपर इगो। इड भनेको के रहेछ? रजगुणी। इगो भनेको के रहेछ? तँलाई पखलस, तमगुणी। सुपर इगो सधैँभरि के छ? आनन्द। त्यसकारणले आनन्द लिनुपर्छ, यसरी पूजा गर्न मिल्दैन। आज गोकुलवासी मेरो पूजा गर्न आउँछन् भनेर राजा इन्द्र राम्रा राम्रा कपडा लाउनुभयो, गहनाहरू लगाएर ऐरावत हात्तीमाथि चढेर वरिपरि घुमेर बस्नु। यता चाहिँ गोकुलवासीहरू जम्मा बने महाराज, पूजा गोवर्धन गिरीको हुन गयो। वरिपरि गए महाराज, गोवर्धन गिरीमा घेरे, गर्ग नाम गरेको गुरु जानुभयो। अब पूजाका निमित्त सुरु भयो महाराज, गोवर्धन गिरीको पूजा हुन लाग्यो। पूजा गर्नुभयो कसले? गोकुलवासीले। आजैको दिन लाग्यो पूजा हुन गिरिवरको, अग्नि हवन गौ ब्राह्मणको पूजा हुन लाग्यो महाराज। सबैभन्दा पहिला पूजा अग्निको गर्नुभयो, गाईको गर्नुभयो, ब्राह्मणको गर्नु। गिरिधर गोवर्धन नाम गरेको गिरीको पूजा भयो। काहीँ जय भन्ने शब्द निक्लियो, काहीँ नमा भन्ने शब्द निक्लियो। त्यसो भए उनीहरूले पूजा हुँदै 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 गयो। निराजन आरती जल्यो, निराजनहरू बल्यो, पूजा समापन भयो। पूजा समापन भइसकेपछि कृष्ण उठेर, ए गोकुलवासी हो, यो हामीले पूजा गरेको जति चिजहरू थियो राजा इन्द्र आफैले खान्थे कि तिमीहरू पनि खान्थ्यौ? मिष्टान्न मिष्टान्न दुई चार चिज राजा इन्द्र खान्थे, अरू त सबै हामी नै प्रसाद खाएर आउने। ल त्यसो भए हेर यहाँ कतिका साक्षात देवता रहेछन्। सबैलाई आँखा बन्द गर्न लाउनुभयो। उहाँले रूप लिनुभयो, विराट रूप लिनुभयो। त्यहाँ भएको फुलपाती जे थियो सबै आफैले लिएर गरिदिनु भयो। लगाउनका निमित्त एउटा फुल तक पनि पाइए। झट्ट आँखा खोलेर हेरे, केही पनि नपाएपछि हो यहाँको साक्षात देवता रहेछन्। गोकुलवासीका मनमा नन्द बाबा पक्का इन्द्र रिसाउनु हो, के हुने हो भन्दै हुनुहुन्थ्यो। राजा इन्द्र आज गोकुलवासी किन यतिखेरसम्म आएनन् हेर्नका निमित्त अलि पर जानु हो हेर्नु। गोकुलवासी जति सबै कहाँ गोवर्धन गिरीमा बसेको, पूजा भङ्ग भएको त्यो देखिसकेपछि इन्द्र रिसाए, ए कृष्ण, हिजो अस्ति गोकुलमा जन्मेको जसको नाम गोठालो, आज मेरो पूजा भङ्ग गराएर गोवर्धन नाम गरेको गिरीको पूजा गराइछस् भने अब गोकुल दरबार बाँकी राख्दिन। इन्द्र रिसाए, स्वर्गमा गए, श्यामवर्तक नाम गरेको मेघलाई बोलाए, ए श्यामवर्तक मेघ, तिमी जाऊ आकाशमा जाऊ, बिजुलीको चमत्कार गर, पानी वर्षौ। अर्डर कसले दिए त? राजा इन्द्रले दिए त। श्यामवर्तक आकाशमा गयो, गुडुङ गरो, ठुलो शब्द निक्लियो। त्यसो भए कुनाले मिलेका गरो, बिजुलीहरू चम्कियो। अब वर्षा हुनका निमित्त सुरु गरो महाराज। कहाँ त? गोवर्धन गिरीमा। देवराजले गरे चढाई, गोकुलमाथि गर्न रजाई। हावा निठुर मुसलधारे वज्रहरू वर्षन लागे। पानीले व्रजधाम डुबायो, व्रजवासीमा आपत छायो। व्रजवासीहरू रुँदै कृष्ण कृष्ण पुकारी दौडन लागे। पानी पनि एक दिन दुई दिन तिन दिन मात्रै होइन महाराज, 7 दिन 7 रातसम्म पानी पर्यो। हात्तीका सुँड जस्तो कतै वज्रपात हुन्छ, कहीँ शिलापात हुन्छ। त्राही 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 बनायो, खप्न सकेन। गोकुलवासी हो मानेनौ, पूजा इन्द्रको भङ्ग भयो। अब इन्द्र रिसाई बस्नु पाइँदैन, गोकुल दरबार पक्कै रहँदैन भनेर नन्द बाबा भन्दै हुनुहुन्थ्यो। कृष्णले भन्नुभयो रे नडराउ नडराउ, सबैलाई आश्वासन दिनु। तिमीहरू जुरुक्क उठेर कहाँ जानु हो त? गोवर्धन नाम गरेको गिरीको फेदमा जानु हो। एउटा अम्लाले जुरुक्क गोवर्धन गिरी उठाइदिनु हो। जति आबाल वृद्ध वनिता जो जति छन् लगेर महाराज गोवर्धन गिरीभित्र राख्नु हो। गोवर्धन गिरी झट्ट उचाली त्यसो मुनि श्रव ब्रजवासी र गाई बसे आहा हरिसाथ रमाई गिरिधर प्रभुको जय जय गाई। गोवर्धन गिरीको महाराज सम्पूर्ण गोकुलवासी, गोवर्धन मात्रै होइन महाराज, गोकुल दरबारलाई पनि बचाउनु। 7 दिन 7 रात पानी पर्यो र अनि गोपिनीहरूका मनमा पर्यो तर्क, ए दिदीबहिनी, यो हिजो अस्तिको केटाकेटी कर्म अद्भुत गरो, एउटा औँलाले पहाड उचाल्यो, सहायता गरौँ न यसलाई। कसै कसैले टेको लगाइदियो, ए यिनीहरूको विश्वास रहेन त है मलाई, कहिले यता लर्काइदिनुहुन्छ कहिले उता लर्काइदिनुहुन्छ, ढकमक गरौँ, पहाड काम्यो, मारो मारो कृष्णले मारो भन्ने यस्तो आवाज आयो। 7 दिनको दिन पनि भयो, पानी पनि रह्यो, सूर्यनारायणको आवागमन पनि भयो। राजा इन्द्र अब त गोकुल छैन होला, ऐरावत माथि चढेर अलि पर गएर हेर्छन् त गोकुलमा छारो उडेको रहेछ। एउटा अम्लाले महाराज पहाड उचालेको, ए मभन्दा पनि कृष्णै ठुला रहेछन्, मैले अहङ्कार गरेछु, अब म बस्न पाउँदिनँ यहाँ भनेर कामधेनु नाम गरेको गाईको दुध बोकेर पूजाको सामानलाई तयार गरेर राजा इन्द्र महाराज गोवर्धन गिरीमा जानु हो। के भन्दै गए रे? गोवर्धने धृते शैली आशाराज रक्षितम ब्रजे गोलोकात ब्रजतम कृष्ण सुरभि शक्र एव च। शक्र भनेको इन्द्र पूजाको सामान बोकेर गए गोवर्धनमा। इन्द्र उवाच, अब इन्द्र भन्नुहुन्छ रे, विशुद्ध सत्तम तव धाम शान्तम तपोमयो ध्वस्त रजस्तमस्तम मायामयो यम गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्ध कुतो न तद्धि तव ईश तत्कृतं लोभाधयो ये बुधलिङ्ग भावा तथापि दण्डं भगवान् विवर्ति धर्मस्य गुप्तै खल निग्रहाय। राजा इन्द्रले यो भजन गर्नुभयो, मैले जानिनँ, म पापी हुँ, म अपराधी हुँ, म मूर्ख हुँ, त्यसकारण म खल रहेछु, तथापि दण्ड, यरी मलाई दण्ड दिनुहोस्। पिता गुरु त्वं जगतामधीशो दुरन्तु यदि काल उपात दण्ड हिताय शिक्षा तनुभि समीहसे मानं विधुन्नं जगदीश मानिना। पिता भनेको तपाईँ, गुरु भनेको तपाईँ, जगतको मालिक भनेको तपाईँ, तपाईँभन्दा बाहेक अर्को रहेनछ। त्यसकारण अवतार लिएर आउनु भएको त तपाईँ, मैले जानिनँ, दया गर्नुहोस्। नमस्तुभ्यं भगवते पुरुषाय महात्मने वासुदेवाय कृष्णाय सातुतां पतये नमः। स्वच्छन्दं स्वच्छन्दोपातदेहाय विशुद्धं ज्ञानमूर्तये सर्वेस्मै सर्वविदाय सर्वभूतात्मने नमः। यी स्तोत्रहरू पढ्नु, त्यसो भए कुनाले पूजा गर्नुभयो, अर्घदान दिनुभयो, दण्डवत गर्नुभयो। मलाई दण्ड दिनुहोस् भन्दा राजा इन्द्र मैले दण्ड दिने होइन, तपाईँ चाहिँ मलाई दण्ड दिनुहोस्। किन? मैले तपाईँको पूजा भङ्ग गरेँ, बरु इन्द्र तपाईँ जानुहोस्, अब फर्कनुहोस्। गम्यते शक्रभद्रं व क्रियतां मेनुशासन स्थितयां स्वाधिकारेषु युक्तैर्व स्तम्भवर्जितै।
फर्का जाऊ, अबदेखि अनुशासन विहीन भएर नबस, अब भन्दा उपरान्त यज्ञ हुँदैन। दैव भनेको नि तपाईँ, इन्द्र भनेको तपाईँ, भव भव भनेको संसारमा, गोविन्द भनेको तपाईँ। कामधेनु नाम गरेको गाईको दुध बोकेर जानुभएको रहेछ इन्द्रले। त्यही कामधेनु नाम गरेको गाईको दुध राजा इन्द्रले गएर अभिषेक गरिदिनु भयो। त्यो अभिषेक गर्ने बित्तिकै गाईको बिन्दु गयो भगवान श्रीहरिका शरीरमा पर्यो। त्यो गाईको सानो एउटा बिन्दु गएर पर्ने बित्तिकै उहाँको नाम के रह्यो रे? गोविन्द। गो भनेको गाईको एउटा सानो बिन्दु परेको हुनाले नाम गोविन्द। गोविन्दम भज गोविन्द, गोविन्दम भज गोविन्द।
भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल। सबैले प्रेमले गाउँ है।